अब जति पनि हाम्रो मेयर साहबहरूले, हाम्रो माननीय ज्यूले विषय राख्नुभयो, मन्त्रीज्यूले विषय राख्नु बाँकी छ। खालि उपत्यकाको समस्या राष्ट्रिय समस्या हो, त्यो हामी पनि बुझ्छौँ। यहाँका स्थानीय सबै मान्छेहरूले त्यो कुरा बुझ्छन्, नबुझ्ने कुरा भएन। तर आज 12-14 वर्षदेखि जुन स्थितिमा फोहोर छ त्यही स्थितिमा आज पनि छ। अब भोलि यो हुँदैन भन्ने कुराको विशेष त उहाँले हामीले पब्लिकहरूलाई पहिला हामी यो यो गरिदिन्छौँ, तपाईँहरूलाई तपाईँहरूका समस्याको बारेमा यो यो चिज हामीले ल्याएका छौँ भन्ने कुरा उहाँहरूले अहिलेसम्म गर्नु भएन। उहाँहरू के गर्नुभयो अहिले पनि बोल्दा भने हामी अब गर्छौँ, खालि पहिला चाहिँ यहाँको कन्स्ट्रक्सन हुनु पर्यो, फोहोर यहाँ हाल्नु पर्यो र त्योभन्दा पहिला बिगारेको ठाउँको त्यसको ट्रिटमेन्टको उहाँहरूसँग प्लानै छैन कि अथवा गर्न चाहनुहुन्न। त्यो अस्तबेर बनाएर 14 वर्षदेखि राखेको फोहोरले यहाँका पब्लिकहरूको स्वास्थ्यमा के समस्या पार्यो होला, यहाँको शिक्षामा के पार्यो होला, भौतिक वातावरण कस्तो भयो होला भन्ने कुराको बारेमा कोही लेखाजोखा यहाँ छैन। खालि यहाँ के छ भने फोहोर चाहिँ यहाँका मान्छेले रोक्छ भन्ने एउटा खालको छाप छ र मिडियाले पनि के गर्छ भने ए त्यहाँ फोहोर रोकिराख्छ भनेर लेखिदिन्छ। तर यहाँको 50,000 मान्छेहरू, धादिङ र नुवाकोटका 50,000 मान्छेहरू बस्ने ठाउँमा यहाँको बारेमा 14 वर्षदेखि केही सोचिएन। उहाँहरूले टु the पोइन्टमा भन्नु पर्यो कि हामीले विकास निर्माणमा सडक हामीले यति किलोमिटर बनाइदियौँ, विद्यालय यतिवटा बनाइदियौँ, स्वास्थ्य संस्थाहरू यतिवटा बनाइदियौँ भन्ने कुरा उहाँहरूसँग डेटा छ र कसरी हामीले उहाँहरूलाई यो दिन सक्छौँ? अब यो कन्स्ट्रक्सन केही हुँदैन यहाँ। र उहाँले भन्नुभयो एकजना कसले बोल्दा 1700 रोपनी यहाँ जग्गा अधिकरण छ भन्नुभयो, जम्मा 700 रोपनी जग्गा अधिकरण गरिएको छ र यो पब्लिक यो चाहिँ सामुदायिक वन हामीले बिरुवा रोपेर जो हुर्क्याइएको जमिन पनि नेपाल सरकारको नाममा होला, एउटा मन्त्रालय अन्तर्गत त होला, तर उपभोग यहाँको जनताले गरिराखेको छ नि त। यसको बारेमा उचित निर्णय भएको छ छैन? त्यसो हुँदा उहाँहरूले खालि चाहिँ आफ्नो तरिकाको र राज्यले अब यहाँ सबै राजनीतिक पार्टीका मान्छेहरू आउँछन् र पब्लिकलाई कन्भिन्स गर्न सक्ने उहाँहरूसँग क्षमता छ अनि दुःख तपाईँहरूको हामीले बुझ्छौँ, पीडा मर्का बुझ्छौँ भन्ने फर्किने यो प्रक्रिया 12 वर्षदेखि 14 वर्षदेखि यो चलिराखेको छ। तर यसको जिस्ट के हो त अथवा यसलाई चाहिँ निष्कर्ष के हो त भन्ने कुरा, समाधानको उपाय के हो त भन्ने कुरा, समाधानको उपाय उहाँहरू लिएर आउनु भएको छैन। अहिले एकजना मेयर साहबले भन्नुभयो सेमी एरोबिक डम्पिङ साइट अथवा सेनिटरी ल्यान्डफिल साइट हो। हिजो बनाएको पनि त्यो सेमी एरोबिक त्यो जापानिजले जाइकाले नै बनाएको थियो त्यहाँ। आज किन त्यहाँ फोहोरको माथि फोहोर, फोहोरको माथि फोहोर राखेर त्यहीँ फोहोरको पहाड बनाइयो नि त? यो त हामीले पब्लिकले गरे होइन, यो त खालि राज्य पक्षले गरे हो नि त। त्यसो हुँदाखेरि राज्य पक्षले यो यो तपाईँहरूलाई हल दिन्छौँ हामी, हामीलाई यहाँ चाहिँ फोहोर राख्न दिनु पर्यो भन्ने कुरा नगरेर जबरजस्ती यहाँ लाद्न खोजिएको छ नि त। राष्ट्रको समस्या त हो नि त। राष्ट्रको समस्या हुँदैमा कोही मान्छेहरू 10-20 हजार मान्छेहरू मरिदिनु पर्ने त, उपत्यकाको 40 लाख मान्छेहरू बाँचिदिनु पर्ने, सफा सुग्घर हुनुपर्ने, त्यहाँको भूगोलहरू राम्रो हुनुपर्ने, वातावरण राम्रो हुनुपर्ने, सफा काठमाडौँ हुनुपर्ने, सफा नुवाकोट र सफा धादिङ हुन नपर्ने पर्छ कि पर्दैन यो कुरा? यसको बारेमा यहाँको मेयरले बोल्नुभयो कि यहाँका चाहिँ मन्त्रीहरूले बोल्नुभयो कि जनप्रतिनिधि भएको पनि त आज 2.5 वर्ष भइसक्यो, उहाँहरूले समाधानको उपाय खोज्नु भएन नि त। किन खोज्नु भएन? कि चाहनु भएन कि यहाँका मान्छेहरू फोहोरसँगै बस्ने मान्छे हुन्, यहाँ चाहिँ पशु र मान्छेमा केही फरक छैन भन्ने उहाँहरूको मानसिकता हो कि? त्यसो हुँदाखेरि यहाँ कन्स्ट्रक्सन गर्न दिइराख्नुपर्छ र यहाँको उपत्यकाको व्यवस्थापन हामीले यहाँ दिनुपर्छ भन्ने कोही ग्यारेन्टी छ? नेपाल सरकारले कुन नर्म्स अनुसार यहाँको पब्लिकसँग चाहिँ के खालको एग्रिमेन्ट गरेको छ त्यो कुराको बारेमा कहिले अध्ययन भएको छ? तपाईँ मिडियाका साथीहरूले सोधिदिनु होला नि त उहाँहरूलाई, के के तपाईँहरूले दिनुभयो, टु the पोइन्टमा कति करोड खर्च गर्नुभयो। यहाँ हामीले यो बाटोहरू चाहिँ हामी आफ्नै बजेटबाट, वडाको बजेटबाट, गाउँपालिकाको बजेटबाट र व्यक्तिसँग उठाएर बनाइरहेछ नि त। उहाँहरूको फोहोर जहाँसम्म खस्छ त्यहाँसम्म पक्की बाटो हुने, त्यहाँभन्दा 1 किलोमिटर पनि 14 वर्षदेखि बाटो पक्की नहुने कारण के, पिच नहुने कारण के, एउटा हस्पिटल नहुने कारण के, एउटा विद्यालय राम्रो नहुने कारण के? यही राज्यको यही मान्छेले यही राज्य सञ्चालन गरिराखेकै छ भने अब यी कुराहरू कति वर्ष पछाडि आएर अब पुरा हुन्छन् होला त? अबको 14 वर्षमा हुन्छ? उहाँहरू ग्यारेन्टी गर्न सक्नुहुन्छ?
तपाईँको आशंका मात्रै हो कि कुन कुन
आशंका होइन, तपाईँ हेर्न सक्नुहुन्छ नि त। तपाईँ डाँडो तपाईँ हेरेर आउनुभयो अहिले।
होइन, कुन कुन शर्तमा प्रोजेक्ट अगाडि बढ्न सक्छ? तपाईँहरू ठ्याक्कै कोर मागहरू।
हामीले भनिसकेका छौँ, हामीले उहाँहरूलाई प्रत्येक प्रधानमन्त्रीलाई हामीले लिखित दिएका छौँ, प्रत्येक चाहिँ विभागीय मन्त्रीहरूलाई हामीले लिखित रूपमा हाम्रा विषयवस्तुहरू देखिसकेका छौँ। फोहोर र मान्छे सँगै बस्छ कि बस्दैन भनेर हामीले उहाँहरूलाई सोधेका छौँ, बस्दैन भन्नुहुन्छ। त्यसको उपाय के हो त भन्दा उहाँहरू भन्नुहुन्न। फोहोर र मान्छे सँगै बस्ने चिज होइन नि त। अनि सँगै बस्ने चिज हो भने जबरजस्त लादेर ल्याउनु पर्यो, होइन भनेपछि त छुट्याइदिनु पर्यो, मान्छेहरू र फोहोरहरू अलग अलग गरिदिनु पर्यो, यहाँ बाउन्ड्री बनाऊ, यस्तै जङ्गलहरू चाहिँ बनाएर रुखहरू वृक्षारोपण गर्नु पर्यो, यहाँभित्र के गरेको छ भन्ने कुरा थाहा नहुने बनाउनु पर्यो नि त यो भूगोललाई। र अब अर्को कुरा के छ भने जस्तै धादिङ, नुवाकोट र काठमाडौँ भनेर यो लडाइँ राख्ने अन्त गर्नलाई एउटा लडाइँ अन्त्य गर्ने विधि के पनि छ भने भर्खरै हाम्रो देश राज्य पुनर्संरचना भयो, सङ्घीयताबाट राज्य पुनर्संरचना भयो। हामीलाई के गरिदिनु पर्यो भने नुवाकोटपट्टिका यो दक्षिण बेल्टका 3टा वडा र धादिङको एउटा वडा काठमाडौँ जिल्लामा हालेर तारकेश्वर नगरपालिका बनाइदियोस् न त, सकिहाल्यो, उसैले हल गरोस्। किन हामी धादिङ भनेर लड्नु पर्यो, किन नुवाकोट भनेर लड्नु पर्यो, किन चाहिँ हामी अर्को कुनै विषय भनेर लड्नु पर्यो? परेन नि त। काठमाडौँको फोहोर काठमाडौँमा ल ठिक छ, त्यो तपाईँ गर्न सक्नुहुन्छ नि त, त्यो गरिदिनु पर्यो नि त हामीलाई। अनि त्यसको सेवा सुविधा बल्ल यहाँको पब्लिकले राहतको महसुस गर्न सक्छ। अब फोहोर उपत्यकाको 3टा जिल्लाको काठमाडौँ, भक्तपुर र ललितपुरको फोहोर यहाँ व्यवस्थापन गर्नुपर्छ। नुवाकोट, धादिङ र काठमाडौँको छेउमा पर्छ यो 3टा जिल्लाको भूगोलमा चाहिँ बिचमा पर्छ यो। अनि यो भूगोल तपाईँहरू लिइदिनु न, सकिगयो नि त। यो यसलाई चाहिँ तपाईँहरू हल गरिदिनुहोस्। अनि कस्तो संरचना बनाउने के गर्ने भन्ने कुरा तपाईँहरूले गराउनुहोस्। यहाँ लडाइँ छ, भूगोल लिने कुरा प्रमुख त होइन, तैपनि हो यहाँ नुवाकोटको सदरमुकाम विदुरमा छ, दक्षिणपट्टि नुवाकोटले अहिलेसम्म पञ्चायतकालदेखि इतिहासमा तपाईँ हेरेकै छैन। धादिङको नगरपालिका के अरे चाहिँ सदरमुकाम धुनीबेसीको के अरे चाहिँ धादिङ बेसी छ, तर यहाँको छत्रे देउरालीलाई उसले कहिल्यै हेर्दैन। हिजोदेखिको इतिहास तपाईँ हेर्नु न, त्यो इतिहास हेर्दाखेरि अनि सजिलो हुन्छ। यहाँ सही नेतृत्व र यहाँको चाहिँ राज्यमा पहुँच राख्न सक्ने खालको नेतृत्व भएको भए यहाँ फोहोरै आउँदैन थियो। यहाँ त के भयो भने स्थानीय स्तरका मान्छेहरू भयो, तँलाई यो दिन्छु, तँलाई यो दिन्छु, बच्चालाई पापा दिन्छु भनेपछि फकिन्छ, ऊ जहाँ पनि जान्छ, जे पनि गर्छ। हामी त्यस्तै भइदियौँ, हामी भारी बोकेर हिँड्नु पर्थ्यो, हामी 3 घन्टादेखि भारी बोकेर हिँड्नु पर्थ्यो बल्ल काठमाडौँ बालाजु पुग्नलाई 3-4 घन्टा। त्यस पछाडि हामी फोहोर ल्याउन देऊ, सडक दिन्छु भन्यो, फोहोर ल्याउन दियो, सडक ल्याइदियो भन्यो, जहाँसम्म फोहोर फाल्यो त्यहाँसम्म मात्र आयो सडक। त्यहाँभन्दा यो पारीका भूगोलहरूमा त सडक आएन नि त अहिलेसम्म, तपाईँ आँखाले हेर्न सक्नुहुन्छ अहिले। त्यसो हुँदाखेरि नुवाकोट, धादिङ र काठमाडौँ भनेर झगडा गर्ने बाटो अन्त्य गर्नका लागि भूगोल समायोजन गर्नुहोस् भनेको, अरू त्यसमा भित्र केही लुकेको छैन।
यहाँको शुभ नाम?
मेरो विश्वास दिसी मैले अहिले नै भनिसकेँ। त्यो हुँदाखेरि हाम्रो समाधानको उपाय भनेको एउटा यो हो अहिले भनेको, जो चाहिँ भूगोल लिइदिनुहोस्। अर्को के हो भने जस्तै डम्पिङ साइट बनाउनका निम्ति मेयर साहबहरू त धेरैवटा देशहरू हेर्नुभयो होला, कसरी राखिएको छ त्यहाँ फोहोरको व्यवस्थापन कसरी गरिएको छ दुनियाँमा अरू राष्ट्रहरूमा, नेपालको जस्तै स्थिति छ त त्यहाँ, त्यो स्थिति छ त। यही फोहोरको बारेमा व्यवस्थापन गर्नका लागि तपाईँहरू कति जानुभयो होला, कति चाहिँ त्यहाँको चाहिँ हेर्नुभयो होला, सेमिनार गोष्ठीहरूमा तपाईँ सहभागी हुनुभयो होला। तर यो छैन, तपाईँले निष्कर्ष दिनु पर्यो। आज मन्त्रीज्यू पनि हुनुहुन्छ हाम्रो अगाडिपट्टि, भर्खरै मन्त्री हुनुभएको छ, उहाँले हामीलाई गरिदिनुहुन्छ भन्ने कुरामा चाहिँ विश्वस्त छौँ। किनभने भर्खरै आउनु भएको छ, केही गर्छु भन्ने खालको उहाँको छ, यसको समाधान उहाँले गरिदिनुपर्छ भन्ने कुरामा हामीले अनुरोध पटक पटक पनि गरेका छौँ। त्यो सँगसँगै मेयर साहबहरूले पनि के गर्नु पर्यो भने उपत्यका सफा गर्ने नाममा कम्तीमा धादिङ र नुवाकोटको भूगोल पनि सफा गरिदिउँ न त, त्यहाँको पनि हाम्रै नागरिक हुन् भनेर सोचिदियो भने यो हल भइहाल्छ। यो केही विषय छैन जस्तो लाग्छ। तर तपाईँ राज्यमा पहुँच राख्ने मान्छेले यो कुरा गरिदिनु भएन भने यहाँ चाहिँ पब्लिकहरू आन्दोलन हुन्छन्, यो कन्स्ट्रक्सन पनि बन्द हुन्छ, सबै कुरा बन्द हुन्छ। हामी मर्न तयार छौँ। यसै रोग लाएर मर्न पर्ने भएपछि, बारी बेचेर उपचार गर्न पर्ने भएपछि हामी किन चाहिँ यहाँ फोहोर राख्न दिनु पर्यो अबको 20 वर्ष 50 वर्ष? त्यो कोही जरुरी छैन नि त, हामीले दिनै पर्छ भन्ने छैन। त्यसो हुँदा तपाईँले सही हल दिने भने यो राज्यले हो, हामी पनि राज्यका नागरिक हो। त्यसो हुँदा हामी तल्लो दर्जाका नागरिक होइन, तपाईँहरूले हल दिनुहोस्। हाम्रो विषय अहिले यति हो, केही विषय उठ्यो भने फेरि हामी कुरा गर्छौँ।
सानो कुरा म लाग्छु। नमस्कार है, म राममणि घिमिरे। यो काठमाडौँ उपत्यकाको फोहोर चाहिँ सुरुमा ल्याउँदाखेरि 2062 जेठ 22 गतेको एउटा समिति बनाएको थियो, त्यसको अध्यक्ष पनि हो। र ललितपुर र काठमाडौँले हामीसित केही सम्झौता त्यति बेला नै गरेको छ, अधिकार ढङ्गले चारवटा निकायले गरेको थियो। त्यो सम्झौताको कपी हामीसित अहिले पनि मसित नसुचिकन छ। उहाँहरूले झुटभन्दा कहिले गर्नु भएन होइन। हामी पनि काठमाडौँ बसिराखेको, यहाँ पनि हाम्रो स्थानीय।
यो सबसे